संसदलाई छलेर अध्यादेश ल्याउने, संसदसँग डराउने, जनतासँग डराउने जुन अहिलेको सरकार छ, यो सरकारले नीतिगत रूपमा अगाडि काम गर्न सक्दैन। जनताले बहुमत दिउन्, सम्भव मात्र होइन कि आजीवन कारावास हाल्न सम्भव छ।
भ्रष्टाचारमा दुर्गनाएकाहरू उहाँहरूलाई ल्याएर ठुल्ठुलो पदमा राख्नु हुने। अब कोही देशभक्त नेपाली भीमरावले मातृभूमि जागरण अभियान भनेर देशको झन्डालाई माथि उठाउनु खोजेको छ, पछि लागु भन्दा अनि म चाहिँ फलानावादी यहाँवादी हुने, त्यसको कुनै पनि अर्थ छैन।
यो घटिया राजनीति हामीसँग चल्दैन। फर्केर हेर्नु होला नि पुरानो एपिसोडहरूमा, जब सहकारीले ठगे मलाई डुबायो भनेर रुँदै आएका बुढी आमालाई सँगै गएर उनको आँसु पुछेर उनको एक एक पैसा ब्याजसहित फिर्ता गराउने अग्रसरता लिने मान्छेको नाम हो रवि लामिछाने। मिटर ब्याजीहरूले गाउँलाई नै ध्वस्त पारिरहँदा गाउँका गाउँ सयौं मान्छेहरूलाई मिटर ब्याजको पासोमा पारेर त्यत्रो अदालतको मुद्दा मामिला खेप्न बाध्य पारेको सिङ्गो गाउँलाई न्याय दिएर त्यो अपराधीलाई जेल पुर्याउने अग्रसरता लिएको मान्छे हो रवि लामिछाने।
नमस्कार, मेरो नाम हो भूपेन्द्र खराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, साँच्चीकै गल्ती गरेको मान्छे यतिको खुल्ला छाती बनाएर, खुल्ला हृदय बनाएर के अदालतको गेट बाहिर यसरी हात हल्लाउँदै भित्र जान्छ होला त? तपाईहरू अलिकति पनि सोच्नुहोस् त। यो दृश्य म तपाईँलाई देखाउन चाहन्छु। यो दृश्य आज रासोपाका सभापति रवि लामिछाने, जो देशकै सर्वोत्कृष्ट चाहिँ लोकप्रिय मत ल्याएर एक पटक होइन दुई दुई पटक संसद भवनभित्र छिरेका रवि लामिछाने आज काठमाडौँको जिल्ला अदालत बाहिरको यो दृश्य देखिसकेपछि निकै गर्वले छाती फुलेर आएको छ। एउटा गल्ती गरेको यदि मान्छे हुन्थ्यो भने त्यो व्यक्ति लुक्थ्यो होला, हस्पिटलतिर बिरामीको बहाना गर्थ्यो होला, इन्डियातिर जान्थ्यो होला। तर रवि लामिछाने पोखराको कास्की जिल्ला अदालतले विवेकपूर्ण निर्णय गरेर 65 लाख धरोटीमा छोडिसकेपछि रवि लामिछानेले बाचा गरेका थिए कि न्यायाधीश नीतिश राईलाई भनेका थिए, श्रीमान मलाई धरोटीमा रिहा गर्नुहोस्, म प्रत्येक पटक तारिक बोक्न आउँदाखेरि को को सहकारी ठग हुन् तिनीहरूको प्रमाणसहित म उपस्थित हुन्छु भनेर उनले वचनबद्धता गरेका थिए। तर आज फेरि उनीलाई काठमाडौँ जिल्ला अदालतले बयानको लागि बोलाएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा सेम मुद्दा, पोखरा, रूपन्देही, चितवन, पर्साको जस्तै सेम मुद्दा फेरि पनि काठमाडौँमा उजुरी परेको कारण चाहिँ काठमाडौँको जिल्ला अदालतमा रवि लामिछाने उपस्थित भएका छन्। यो तस्बिरहरू तपाईँलाई मैले देखाउँदैछु र तपाईँलाई म आज पूर्व न्यायाधीश बलराम केसीले रवि लामिछानेको विषयमा निकै गम्भीर खुलासा गरेका छन् र रविका वकिलहरूलाई पनि उनले भनेका छन्, अब तपाईँले यसरी अगाडि बढ्नुहोस् भनेर चाहिँ मिठो सल्लाह सुझाव पनि दिएका छन्। गरौँ हामी एकैछिन यो भिडियो हेरौँ र त्यसपछि फेरि पनि रवि लामिछानेको विषयमा जोड्यौँला।
कुनै एउटा सांसद मान्छे भए थुन्न कस्तो अवस्थामा पर्छ भने भाग्ने अथवा सबैबाट नष्ट गर्ने अवस्थामा थुन्नुपर्ने हो। रवि लामिछानेको त्यो हैसियत त्यो अवस्था देखिएन। नदेखेको कारणले गर्दा त्यो जिल्ला अदालतले बडो बोर्डले कानुनी शासनमा उसले आठिलो आदेश गरिदिएर उनलाई धरोटीमा छोड्ने आदेश गरिदियो। यदि अनुसन्धान काहीँ बाँकी छ भने पहिला त्यो अनुसन्धानकर्ताको त्रुटि हो। तिमी रवि लामिछाने त्यहाँबाट छुटे पनि यता म फेरि तिमीलाई पौडी छ, यसरी राज्यले ढुकेर बस्न हुँदैन। त्यही भएर काठमाडौँ जिल्लामा कुनै छ भने जस्तो वीरगन्जको छ भने त्यो प्रहरी आएर सोधपुछ गर्नु पर्थ्यो। यहाँ त त्यहाँबाट फुत्किने म थुनिहाल्छु भन्ने किसिमले राज्यलाई आएको प्रश्न देखियो। यहाँ त्यो हटाउनु पर्छ। अब के देख्यो भने त मार्गदर्शन चाहिँ नि अस्तिको जुन त्यो राईजीको आदेश चाहिँ छुट्यो, मेरो विचारमा त्यही नै एउटा ऊ हुनुपर्छ क्या, गाइडलाइन त्यही हुनुपर्छ। अब किनभने थुन्ने गर्ने पनि आवश्यकता पर्दैन। अब त सोध्ने भने त पहिले सोध्नु पर्थ्यो, नसोधे नि अब त आएर सोधे भयो नि। अब फेरि कानुनले 25 दिन, 30 दिन, 90 दिन थुनामा राख्ने, फेरि छुटिएपछि फेरि थुन्ने भन्ने भयो भने त नेपालमा तपाईँको मानव अधिकार त हनन भएको भइ हुन्छ नि, यसमा त रक्षा हुने कुरा होइन। त्यसकारण यो यस्तो हुनुपर्ने हो।
त्यो हुँदा चाहिँ यदि उहाँको अब काठमाडौँमा आइतबार बयान सकिएन अथवा पूर्वपक्षको आदेश आएन भने पनि छोडेर जुन दिन आदेश आउँछ त्यो दिन उपस्थित हुनु भन्न मिल्छ।
प्रहरीको हिरासतमा राखेको मान्छेलाई जब अदालतमा बुझाइन्छ, बुझाएपछि त्यो दिन बयान सिद्धिएन भने नछोड्ने हाम्रो परम्परा, हाम्रो चलन, हाम्रो कानुन त्यस्तो छ। सिद्धेपछि मात्रै हो त न्यायाधीशले फैसला गर्ने, तारिकमा अथवा धरोटीमा अथवा थुनामा राख्ने। अब उहाँ धेरै मुद्दामा थुनामा राखेर आज मुक्त भइसकेपछि अब सिद्धान्त तर कानुन अनुसार र मानव अधिकार रक्षा गर्ने हो भने यस्तै मुद्दा अर्को अदालतमा थुनेपछि यो भागेन, यसले बेइमानी गरेन, यो उपस्थित भयो, त्यसले गर्दा अब यसलाई थुन आवश्यक छैन भने देख्न पनि सक्छ न्यायाधीशले। मानव अधिकार रक्षाको लागि चाहिँ त्यो एउटा व्यवस्था हुनसक्छ।
नजिरको हिसाबले चाहिँ उहाँलाई बाहिर छोडिदिन पनि सक्छ।
अर्को खोज्दाखेरि भएको भए अब अर्को अझै कसरी विश्वास गर्ने? तिमीलाई विश्वासमा एउटा जिल्ला अदालतले छोड्यो, तिमी त भाग्यो, फेरि पुलिसले पक्रिनु पर्यो, अब तिमी बाहिर थुन्नुपर्छ भनेर अदालतले त्यो गर्ने हो। तर ऊ इमान्दारितापूर्वक त्यो आदेश अनुसार फेरि अर्को हाजिर हुन गइसकेपछि अब त ऊ भाग्ने सम्भव भएन। प्रमाण त सबै प्रहरीसँग छँदैछ, सब प्रमाण गायब गर्ने कुरा आउँदैन। त्यसकारण त्यो एउटा अप्सन जिल्ला अदालतले गर्ला जस्तो मलाई लाग्छ।
उहाँको चाहिँ अब धेरै ठाउँ अनुसन्धान सकिएको भएर फेरि 30 दिनको समय अथवा 2 महिनाको समय लिएर फेरि अनुसन्धान गर्ने सम्भावना चाहिँ छैन होइन। पोखरामा जसरी उहाँलाई झन्डै 3 महिना राखियो त्यो चाहिँ अरू ठाउँ बस्ने सम्भावना हुँदैन।
भन्दा 3 महिना थुनेको रहेछ। यो 3 महिनाभित्र तपाईँसँग त प्रहरी थियो, म्यान पावर थियो, पैसा थियो, जुन जिल्लामा, जुन खोरमा, जुन जेलमा रवि थुनेको थियो, तपाईँले अनुसन्धान किन चुप लागेर बस्यो? ती गएर सोधपुछ गरेर बयान गराएको हुँदैन थियो। अब फेरि अर्को नयाँ थुन्नु पर्यो, अनि कति 10 जिल्लामा छन्, 10 जिल्लाले 90-90 थुनिदिने भनेर क्वेसन गरेर रविलाई हाजिर हुने शर्त राखेर अथवा कुनै ग्यारेन्टी लिएर गर्न पनि सकिने अवस्था छ र अदालतले त्यो गर्दा राम्रो हुन्छ। अनि अदालतप्रति मान्छेको विश्वास बढ्छ, अनि अदालतले मान्छेको मानवाधिकार रक्षा गरेको मानिन्छ।
तर यहाँले भने जस्तै अभ्यास अनुसार चाहिँ यदि उहाँको बयान सकिएन अथवा बयान सकिएर पनि पूर्वपक्षको आदेश आएन भने चाहिँ हिरासतमै 1-2 दिन भए पनि राख्ने प्रचलन चाहिँ हो।
त्यो कस्तो अवस्था भने नि, मान्छेलाई प्रहरी हिरासतबाट फ्रेस लिएर गएको अवस्थामा उसको 3 दिन बयान लाग्ने भयो, एक दिनमा सिद्धिएन भने 2 दिन 3 दिन चाहिँ नि अर्को आदेश नगरेर राख्ने त्यो चाहिँ हाम्रो परम्परा कानुन प्रचलन त्यो भयो। अब यो चाहिँ च्याप्टर क्लोज भयो। अब त्यो मुद्दामा त धरोटी मुक्त भइसक्यो, त्यस्तै मुद्दामा त उनी धरोटीमा छुटिसके, त्यस्तै मुद्दामा एउटामा धरोटीमा छुट्ने अर्कोमा फेरि थुनामा राख्ने त यो त तपाईँको मानव अधिकार रक्षा भएन नि। त्यो त अदालतले यसमा विचार गर्नुपर्छ।
अब यो 5वटै अदालतले उहाँसँग फरक फरक धरौटी चाहिँ माग गर्न सक्ने सम्भावना बाँकी नै छ होइन?
त्यो त अदालतको अधिकार हो, त्यो त सक्छ उसले। अर्को अदालतले फेरि त्यहाँ अर्कै किसिमको प्रमाण पनि थुनामै नराख्ने पनि होइन, अर्को त्यस्तो प्रमाण छ भने त्यो अवस्थामा राख्न पनि सक्छ। त्यो अदालतको आफ्नो अधिकार कुरो भयो, त्यसमा तपाईँ हाम्रो भनाइ होइन। एउटा मुद्दामा धरोटीमा छोडेर विश्वास गरेर धरोटीमा छोडेको उसले मानिकन पुनः हाजिर हुन गएपछि जुन मेन कारण भाग्यो भने त के गर्ने भन्ने अवस्था सिर्जना नभइसकेपछि अब चाहिँ नि थुनामा राख्नु नपर्ने कारणहरू धेरै सिर्जना भयो।
उहाँलाई पोखरामा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारीको मुद्दा थियो। तिनटै मुद्दामा उहाँलाई 65 लाख धरौटी माग गरिएको जस्तो देखिन्छ। अरू ठाउँमा उहाँलाई सहकारीको मात्रै मुद्दा भयो भने त्योभन्दा कम धरौटी माग गर्न सक्ने अथवा सम्पत्ति शुद्धिकरणको पोखरामा माग गरिएको धरौटीले अरू 4 ठाउँमा पनि कायम गर्ने हुन्छ कि हुँदैन?
अब यो चाहिँ नौलो कुरो हुन्छ यहाँ। तर हाम्रो संविधान र हाम्रो जुन सशक्त र क्रियाशील अदालत छ, अर्को के भने जति हामीलाई मानव अधिकार रक्षा गरेको छ र हाम्रो फर्ममा मानव अधिकार छ नि, जस्तो भनौँ एउटा मुद्दामा त 65 लाखमा दिने, अर्को 10वटा मुद्दामा प्रत्येकमा 65 लाख दिने भने त्यो मान्छे त धरोटी राख्नै सक्दैन नि। त्यस कारण यी कुरो अदालत वकिलहरूले यी बहसमा यी कुरो भन्नुपर्छ। मान्छे धेरै पैसा छैन, भएको पैसा थुनामा राखेको छ, अब त्यही काम गरी पाउँ, नत्र मान्छे थुनामा राखेको बराबर भइगयो नि, धरोटी दिन नसक्छ, थुन्नु पर्यो। अनि यो कुरो के भने वकिलले न्यायाधीश समक्ष आफ्नो कुरो राखेर र लामिछाने आफैले नै भन्नुपर्छ, मेरो सबै पैसा सिद्धिसक्यो, जसरी सबै सिद्ध्याएको थिएँ म भाग्दिनँ भनेर उसले अदालतलाई रिक्वेस्ट माग गर्नुपर्छ बहसमा, आफ्नो हालत देखाएर नि यस्तो इस्यु नयाँ भयो, यस्तो अहिलेसम्म परेको थिएन धरोटीबाट धेरै मुद्दाको। त्यस कारण यो कुरो पनि एउटा विधिशास्त्र विकास गर्नुपर्छ।
यस भिडियोमा पूर्व न्यायाधीश बलराम केसीले भन्नुभएको छ कि उहाँले निकै गम्भीर विषय उठाउनु भएको छ। पहिलो विषय त उहाँले उठाएको एउटा निकै गम्भीर विषय छ कि जहाँ जहाँ पक्राउ पुर्जी जारी गर्यो त्यहीँ त्यहीँ धरौटी तिर्दै छुट्दै कति तिर्न सम्भव हुन्छ त? के त्यति धरौटी तिर्ने पैसा छ त रवि लामिछानेसँग भनेर उनले प्रश्न पनि गरेका छन् र रविका वकिलहरूलाई अब यो मुद्दा चाहिँ अदालतसम्म तपाईहरूले यसरी उठाउनुहोस् भनेर मिठो सल्लाह पनि दिएका छन्। साथै उनले भनेका छन्, एउटै मुद्दामा कास्की प्रहरीले पक्राउ गरिसकेपछि फेरि किन काठमाडौँ प्रहरीले पक्राउ गर्ने त? आखिर मुद्दा त त्यही हो, व्यक्ति भागेर जान पनि सक्दैन अनि दासी प्रमाणहरू लोप पनि गर्न सक्दैन भने किन चाहिँ पटक पटक पक्राउ गरेर राज्यले रवि लामिछानेको मानव अधिकार हनन गर्ने भन्ने जस्तो गम्भीर प्रश्न चाहिँ न्यायाधीश बलराम केसीले चाहिँ यो उठाए। तपाईँलाई पनि के लाग्छ, के रवि लामिछानेले साँच्चीकै सहकारीको पैसा ठगेका होलान् त? यस्तो लाग्दैन। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, यो दुई तिहाईको दलाल सरकारले एउटा व्यक्तिलाई कसरी सकाउनुपर्छ, कसरी सिद्ध्याउनुपर्छ भनेर बुनेको षड्यन्त्र हो। सम्भवतः सत्यको जित हुन्छ, सत्यको बाटो लामो हुन्छ, झुटको पछाडि केही भुल देखिएला, तर सत्य एक्लै भए पनि सत्य सत्य नै हुन्छ। तपाईँहरू सबैजनाले यो भिडियो सबैले सेयर गर्नुहोला र माननीय रवि लामिछाने र पोखराका सम्माननीय न्यायाधीश जो नीतिश राई हुनुहुन्छ, यति बेला उहाँलाई पनि बदनाम गर्न केही दलालहरू लागि परेका छन्। तपाईँहरूले रवि लामिछाने र नीतिश राईको निम्ति तपाईले एउटा मिठो कमेन्ट लेखिदिनु होला। नमस्ते, जय नेपाल।